यहाँहरू एकचित्त भएर हातमा फुल लिएर प्रार्थना गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यसरी यो मन्त्र पुष्पाञ्जली भनिसकेपछि कथाको प्रारम्भ गर्नुभन्दा अगाडि यो हातमा आफ्नो तपाईँको मनोकामना, इच्छा, आकाङ्क्षा, जे जे मनोकामनाले एमएम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भने जस्तै गरेर जे जे मनोकामना छ त्यो सम्पूर्ण मनोकामना सम्झेर यो पुस्तकमा यसरी चढाएर है फुल लिएर दर्शन गरेर बल्ल कथा चाहिँ श्रवण गर्नुहोला। जय शम्भो हर हर। द्वितीयोध्याय अथ दिक्पाल र उपाख्यान द्वितीयोध्याय। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी दुईटा दानवहरू उत्पन्न भए। दुईटा दानवहरू उत्पन्न भइसकेपछि ती दुईटा दानवको नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसार कहाँ छ के छ घुम्दा ब्रह्मा बसेको घुम्दै घुम्दै जाँदाखेरिमा ब्रह्माजी बस्नुभएको स्थानमा पुगेर कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे। ती दैत्यहरूले ब्रह्माजीलाई देखिसकेपछि उनलाई ध्यान गरिरहेका एकदमै अत्यन्त बसिराख्नु भएको ब्रह्माजीलाई देखिसकेपछि खसाल्नका लागि तयार भए। दानवहरू हुन्। तयार भइसकेपछि त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गर्नुभयो। अब योगमायालाई आराधना गरिसकेपछि योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भने। उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिनु। माया रूपीले जागा गराइदिइसकेपछि भगवान जागा भएर हेर्दा ती दुईटा दैत्य रहेछन्। को को त भन्दा मधु र कैटभ। दुईटा दैत्यलाई देखि तत्काल युद्ध गर्नका निम्ति अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गर्नुभयो भगवान श्रीहरि नारायणले। तर कसैको पनि न युद्ध गरेर दैत्यहरूले जिते न विष्णु भगवानले जित्नुभयो। बराबर हुँदछ 5000 वर्षसम्म युद्ध गर्दाखेरि पनि जित कसैको पनि हुन सकेन। अनि विष्णु भगवानले भन्नुभयो, हे दानवहरू हो, तिमीहरू अत्यन्त बलिया रहेछौ, अर्थात् पराक्रमी रहेछौ। तिमीहरूको बल देखेर पराक्रम देखेर म त अत्यन्त हर्षित भएको छु, म अत्यन्त प्रसन्न भएँ। भन, तिम्रो के इच्छा छ, म त्यो इच्छा पुरा गर्नेछु, वर माग मसित भन्दा। अब राक्षसहरू हुन्। मधु र कैटभले अहङ्कारले ओहो हामीले किन वर माग्ने तँसँग भनेर भनिसकेपछि मधु कैटभले फेरि भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भएको छ, तिमीले त जित्न सक्दैनौ, तिमी हार्नेले के दिन सक्दछौ र हामी जित्नेले दिन्छौँ, बरु तिमीले माग, के वर माग्छौ भनेर विष्णु भगवानलाई त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर, यदि तिमीले मलाई वर दिन्छौ भनेदेखि तिमीहरूले मलाई बाचा गर, अनि बल्ल म वर माग्नेछु भनेर भनिसकेपछि अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौँ भन्ने बाचा गरेपछि, बाचा दिइसकेपछि अब विष्णु भगवानले अरू वर मैले तिमीहरूसँग के नै मागौँ र के मागौँ, अनि छलपूर्वक तिमीले दुवैलाई मैले मार्दछु, मेरा हातबाट तिमीहरू मर भनेर वर मागिदिनु भयो। ल हेर्नुहोस्, मागिसकेपछि यति भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, हजुर त छलिया हुनुहुँदो रहेछ है, कपट गरेर वर माग्नुभयो, बाचा हारेको हुनाले हामी दिनेछौँ, हामीले बाचा गरिसकेको कुरा हामीले छोड्ने छैनौँ, हामीले दिनेछौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार, तर मार्न त मार्नु, युद्ध त गर्नु, तर यस्तो ठाउँ होस् जहाँ जल भएको छैन त्यहाँ मार भनेर दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई वध गरिदिनु भयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारो पानी जमेको जस्तो गरेर समुद्रको जलमा जमेर पृथ्वी बनेको थियो भने मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गर्नुभयो। ती 14वटा भुवनका नामहरू यस प्रकारका रहेका छन्। पहिलो लोकको नाम रहेको छ भूर्लोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका र एक अतल, वितल, सुतल, तलातल, महातल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गर्नुभयो। त्यसपछि कुन कुन भन्दाखेरिमा जम्बुद्वीप, प्लक्षद्वीप, साल्मद्वीप, कुशद्वीप, कौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप, त्यसपछि 7वटा समुद्रहरू पनि सृष्टि गर्नुभयो। छ्यारो समुद्र, सुरोत समुद्र, इक्षुर सोत समुद्र, घृतोत समुद्र, दधिमण्डोत समुद्र, क्षीरोत समुद्र, शुद्धोत समुद्र, जम्बुद्वीप क्षारोत समुद्रले वेष्टित छ। त्यहाँ अग्निध्र राजा राज्यले गर्दछन् भने प्लक्षद्वीप इक्षुर सोत समुद्रले वेष्टित छ, जहाँ इद्म जीव राजा राज्य गर्दछन् भने साल्मद्वीप सुरोत समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोत समुद्रले वेष्टित छ भने त्यहाँ हिरण्यरेता राजा छन्। कौञ्चद्वीप क्षीरोत समुद्रले बेरिएको छ, त्यहाँ धृष्टपृष्ठ राजा छन्। मेधादिति राजा राज्य गर्दछन् भने पुष्करद्वीप शुद्धोत समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्र राजा राज्य गर्दछन् भने जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमल गट्ठाको जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्डहरू छन्। यस प्रकार सृष्टि गरिसकी अष्टपर्वत सृष्टि गर्नुभयो। यसरी है 3 लोक, 14 भुवन, 7 समुद्र सृष्टि गरिसकेपछि 9 खण्डहरू अष्ट पर्वतहरू पनि गर्नुभयो भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रार्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गर्नुभयो। दिव्य 12,000 वर्षसम्म कठोर तपस्या गरेपछि महादेव प्रसन्न भएर ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भए, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा, विष्णु, शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि गर्न नसक्ने म कसरी गर्दछु, म असमर्थ रहेको छु भनी हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझे महादेवले आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धा नगरी, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउनका साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचनरूपी अमृत मेरो कानरूपी जिब्रोले बराबर पिउन माग्दैछ।
अब देव दानव पशु पंक्षी मनुष्य कसरी सृष्टि भए यो कुरा पनि मलाई सुनाउनुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका एक अदिति, दिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, क्रदु, मनु यस्ता स्त्रीहरू रहेका थिए भने अतः दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मेका थिए भने अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिमिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, केकी, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मेका थिए। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग, कुलिकानाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरू सृष्टि भएकादेखि ब्रह्माले तिनीहरूलाई खाने आहारा, ध्यान, जौ, तिल आदि अनेक तरहका अन्न, फल, फुल है, जडीबुटी सृष्टि गर्नुभयो। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा बताएको छु। अरू धेरै कुराहरू प्रभु परमात्माको कृपाले यस संसारमा सृष्टि भएको छ भने मैले अत्यन्त संक्षेप रूपमा बताएको छु। अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौँ। यो सृष्टिका कुरा बताएँ मैले। अब के सुन्ने इच्छा छ भनेर प्रश्न गर्दाखेरिमा अगस्त्य मुनिले बताउनुभयो, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवताहरू छन्, दिक्पाल कसरी बनेका हुन्, दिक्पाल कसरी भए, यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कैलाश भुवनमा महादेव हुनुहुन्छ भने वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भवनमा ब्रह्मा हुनुहुन्छ भने उमा भवनमा पार्वती बस्नुहुन्छ, स्कन्द भवनमा धूम्रवर्णमा ऋषिहरू छन् भने नैऋत्य भवनमा अन्य ऋषिहरू छन्। यति भवनका कुरा बताएँ। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्यादेखि म प्रसन्न भएँ भनी वरदान दिए। अमरावती अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49औं जना एक हुन सकौँ भनी वरदान दिए। केवल शब्द मात्र सुनुन्, बलमा कसैले पनि जित्न नसकुन् भनी वर माग्दा भगवानले तथास्तु भनेर वरदान पनि दिनुभयो र वायव्य कोणको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई यम कुमेर नाम राखेर पठाउनुभयो र 10 दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाउनुभयो। हे मुनि, यति दिक्पाल भएको कुरा बताएँ, अब के सुन्ने इच्छा छ भन भनेर कुमारको यस्तै वचन सुनि अगस्त्य मुनिले भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको र फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन्, यस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजी यो कुरा बताउँछु भन्दै तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्दै आजको द्वितीय अध्याय सक्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं दिक्पाल वर्णनम नाम द्वितीयो। जय बलिए श्री स्वस्थानी माताको जय हो। ल अब फेरि द्वितीय अध्याय श्रवण गरिसकेपछि हातमा मन्त्र पुष्पाञ्जली, बेलपत्र, फुलपत्र जे छ लिएर फेरि यो मन्त्र पुष्पाञ्जली गर्नु। ओम अथ मन्त्र पुष्पाञ्जली। यो कथा श्रवण गरिसकेपछि, प्रत्येक अध्याय कथा श्रवण गरिसकेपछि अन्तिममा हातमा फुल लिएर फल प्राप्त होस् भनेर यो मन्त्र पुष्पाञ्जली लिनुहोला सबैजनाले। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्कर प्रभृतिवैर्देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। यति यो मन्त्र पुष्पाञ्जली भनेर हातमा लिनुभएको बेलपत्र, फुलपत्र, दक्षिणा भेटी जे जे छ त्यो स्वस्थानी परमेश्वरी देवीको चरणलाई सम्झेर यही पुस्तकमा चढाएर दर्शन गर्नुहोला।